बस्नु भएको छ। प्रधानमन्त्रीसँग सहमति गरेर बाहिर निस्किसकेपछि त घर जानुपर्ने, किन यो प्रधानमन्त्री अगाडि बस्नु पर्यो हो?
प्रधानमन्त्रीज्यूसँग हाम्रो वार्ता भएको हो त हाम्रो निम्न मागहरू त तपाईँहरू सामु छ त एकदम यो स्पष्ट नै छ, एकदम राम्रै प्रस्तुता छ। उहाँहरूसँग चाहिँ के कुरा भएको थियो, हाम्रो यो माग यसरी यसरी कुरा भएको थियो, यसो यसो भयो, बाहिर यस्तो यस्तो हल्ला पनि आइरहेछ, आइएनजिओ आइएनजिओ बारबार आइरहेछ, के हो यो कुरा चाहिँ भन्दाखेरि बारबार आइएनजिओ आइएनजिओ भन्ने शब्द बोल्ने बित्तिकै पहिला सुरुसम्म हाम्रो समस्त मागहरू हामीले यताउति आवाजहरू बोल्नु उठाउनुन्जेलसम्म चाहिँ उहाँहरू प्रधानमन्त्रीज्यूको बोली उठाएको थिएन। तर एक्कासी यसरी बोली उठ्यो कि यति यति बोली उठ्यो कि उहाँ आक्रोशित जसरी चाहिँ आउनुभयो। र हाम्रो जगदीश खरेलज्यू अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ नि, उहाँ त झनै यति हो उहाँ यो भनेर उहाँको ब्रिफिङ गर्न थाल्नुभयो। यति राम्रो ब्रिफिङ गर्नुभयो कि हामी चाहिँ साँच्ची नै बारबार राम्रो हो कि के हो भन्नेसम्म त्यस्तोसम्म हुने हिसाबले चाहिँ आत्मविश्वास हुने ताले त्यतिसम्म चाहिँ उहाँहरूले हामीलाई कन्फ्युज गर्न थाल्नुभयो, एकदम यो राम्रो हो यताउति भनेर त्यसको पाठ पढाउनु भयो। त्यसपछि हामीले यो त हामीले मान्नेवाला छैनौँ, यिनीहरू त गलतलाई त गलत भनिरहेको छौँ। त्यसपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ, एक्कासी मिडियामा यसो हेर्छौँ सहमति चुनाव गर्नु पऱ्यो, सहमतिमा आयो चुनाव गर्नलाई जेनजी साथीहरू जति सबै सहमतिमा आयो। चुनावलाई हामीले हाम्रो मेन एजेन्डा के थियो, संविधान संशोधन नगरेसम्म, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नराखुन्जेलसम्म अथवा तत्कालीन यो संविधानलाई तत्कालीन अर्को संविधान लेखेर हुन्छ कि के गरेर हुन्छ, हाम्रा मागहरू पुरा नगरुन्जेलसम्म जनमत सङ्ग्रहदेखिबाट विभिन्न कुराहरू छन्। यहाँ राजनीतिक द्वन्द्वको कारणले गर्दा त बाहिर धेरै मान्छेहरू मर्ने अवस्थामा छन् नि त। हामी एक आपसमा यो राजनीति त्यो राजनीति गर्दा गर्दा मर्ने अवस्थामा त मान्छे जनता छ नि, यो हुँदैन, यो नगरेसम्म हुँदैन। सरकारलाई हामी कुन आवाज दिनुपर्छ, कुन ठाउँमा बसेर साथ सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ। प्रधानमन्त्रीज्यू हाम्रो मागहरू पुरा गरिदिनु भन्दाखेरि उहाँहरूले कुनै निष्कर्षमा आएको थिएन कुरा। हामी त्यति भयो, उहाँलाई अर्को मिटिङ छ ल हामी बाहिर जान्छौँ भन्दा भन्दा एक्कासी मिटिङ सकेर जानुभएको हो। हामी अर्कोचोटि फेरि मिटिङमा लागि चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ या हामी गर्छौँ भनेर चाहिँ भन्नुभएपछि उहाँहरू निस्किनु भयो। र हामीले बारम्बार रूपमा चाहिँ हाम्रो चाहिँ माग यही हो, हामी यहाँबाट एक डग पनि सर्ने छैनौँ भन्नुभयो। एउटा एनटिभी न्युज चाहिँ भित्र छिर्नु भयो, अर्को चाहिँ न्युजलाई छिर्न दिनुभएको थिएन, एनटिभी छिर्नुभयो, खिच्नुभयो। हामीले त साधारण आज बैठक मिटिङमा चाहिँ अब जेनजी र प्रधानमन्त्रीज्यूको चाहिँ मिटिङ हो भनेर चाहिँ हामीले सोचेको थियौँ, तर यति गलत न्युज चुनावमा जेनजीहरू सहमत यताउति भनेर बाहिर त स्पष्ट रूपमा आइरहेछ। वास्तवमा आज अनि वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यूसम्म मात्र भेटवार्ता हो। वास्तवमा आज गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सबै भएभरका मन्त्री जति आज आउनुभयो। हाम्रो आज सबै मन्त्रीसँग चाहिँ हाम्रो भेटवार्ता थिएन। हामी त सबैजना भेटवार्ता मन्त्रीहरू आएर भेटवार्ता गर्न पाउँदा त एकदम खुसी थियौँ कि हाम्रो अब माग सम्पूर्ण माग चाहिँ यहीँबाट सम्बोधन हुने भयो भनेर खुसी थियो। लास्टसम्म त उहाँहरू त यस्तो गलत न्युजमा पार्नलाई यस्तो हुनुलाई चाहिँ जम्मा हुनुभएको रहेछ। हाम्रो के थाहा, हामीलाई के थाहा, हामीले त यति राजनीति गर्नु भयो, हामी राजनीति गर्नलाई आएको मान्छे त होइन नि त। हामी त सडकमा लडेर यो यिनीहरूको यस्तो यो विरुद्ध यो जति यो भ्रष्टाचारको किला गाडेर बसेका सामन्तीहरू फालेर आएका हामी हो नि त। हामीलाई राजनीति गरेर आएन, हामी त सडकबाट आयो, सडकमै आवाज उठाउने हो। हाम्रो त अरू त ठाउँ छैन, हाम्रो कहाँ बोल्ने के गर्ने थाहा छैन, हामीलाई राजनीति गर्न आउँदैन। उहाँहरूले त राजनीति मात्र गर्नु भएन कि कुटनीति पनि गरिदिनुहोस्, के के गर्न पर्ने कुरा छ सबै गर्ने भएर हामीमाथि नै हाम्रै यो अनुहारमा चाहिँ हिलो छापिदिनु भयो।
सरकारले तपाईँहरूको माग सम्बोधन गर्नुभन्दा पनि बारबारा फाउन्डेसनको गुणगान बढी गायो भन्ने तपाईँको आरोप हो?
आमामा म यति मैले चाहिँ सबभन्दा पहिला सुरु हाम्रो साथीहरूबाट एउटा उहाँबाट रुबिनजीबाट चाहिँ सानो सम्बोधन आइसकेपछि तत्कालै त्यसपछि सेकेन्ड सम्बोधन मेरो थियो। अनि मैले चाहिँ गएर चाहिँ निम्न शिक्षा स्वास्थ्य यातायातदेखिबाट युवाहरूको विपिन जोशी निर्मला पन्तको हत्यादेखिबाट दुनियाँ अहिलेको यो यति ओम्नी यो ललिता निवास यहीँनिर नजिक कति थिएन सम्पूर्ण कुरा निकालिसकेपछि उहाँहरूको सबै कुरा मैले प्रश्न गर्दा गर्दा उहाँबाट कुनै पनि यसको चाहिँ जवाब दिनु भन्दाखेरि जवाब आइरहेको थिएन। अनि तपाईँहरूलाई त बाहिर चाहिँ हामीलाई त थाहा भएन, तपाईँहरूलाई त बाहिर त आइएनजिओ एनजिओ के के हो यो बारबाराबाट आउनुभयो, तपाईँहरू हामी घाइते गोली लाग्यो एक्कासी तपाईँहरू मन्त्री हुनुभयो, कहाँबाट तपाईँहरूको नाम आयो, यत्रो मान्छेहरू त छन् नि त, यत्रो देशमा मान्छे नभएन, तपाईँहरू नै चुनेर आउनुभयो, हामीले चुने त होइन, कसरी आउनुभयो भनेर यो कहाँ तपाईँहरूको यसमा समावेश छ भनेर भनेपछि यति आक्रोशमा आउनुभयो, यति आक्रोशमा आउनुभयो, गाली खायौँ हामीले त, त्यो भित्र गाली नै खायौँ।
होइन, सरकारको प्रधानमन्त्रीले यो यति।
बारबारामा चाहिँ उहाँले भन्नुभएको बारबारामा हामी पनि राम्रो छौँ, हामी उहाँ मेरो नि सम्बन्ध राम्रो छ, अर्को अध्यक्ष के डक्टर हुनुहुन्छ उहाँलाई नराम्रो भन्ने मान्छे निकाल, हामीले डक्टर अध्यक्ष एउटालाई के के राम्रो नराम्रो भनेको छैन, एउटा उनीहरूको सोच त नराम्रो भइरहेको थियो नि त। बाहिर त हामीले त्यो आवाज हामीले प्रश्न गर्न गएको हो नि त, हामीले यो नै भनेर हामीले त आवाज त उठाएको थिएन, हामीले प्रश्न गरेको चाहिँ यस्तो यस्तो के हो यसमा चाहिँ हामीले राम्रो सन्तुष्टि गरिदिनु न, हामीलाई तपाईँहरूले राम्रो के हो के हो वास्तवमा भएको कुरा गरिदिनु न भन्दाखेरि चाहिँ एक्कासी आक्रोशमा आउनु भने त त्यो के हो त कारण त? उहाँ प्रधानमन्त्रीज्यूको बोली फुट्नु भनेको कारण के हो? अरू बेला चाहिँ सुनेर बस्ने शान्तताले त्यही बेला चाहिँ आक्रोशित हुनु भने त उहाँ त केही न केही त त्यो होला नि। त्यही माथि यसरी गलत न्युज सरकार पक्षबाट मात्रै एउटा मिडियासँग हामी मिडिया गरेको थिएनौँ, अहिले हामीले तपाईँहरूलाई बोला हो कि होइन? उहाँ सिधा कुरामा गरेर आउनु न हामीलाई अन्याय भयो भनेर हामी त अन्यायमा पऱ्यौँ नि, जनताको माझ त हामीलाई हिलो चापियो के? हामी त अहिले त कस्तो भएको छौँ, अहिलेसम्म आएको जेनजीहरूको त निर्णायकहरू एउटा कतिलो छ, वास्तवमा अहिले हामी सडकमा आएको त हामी घाइते घाइते असली जेन्जीहरू त हामी आयौँ नि त अहिले। अनि हामीलाई चाहिँ किन आज दिनमा हाम्रो राम्रो माग सम्बोधन गर्दाखेरि चाहिँ किन गलत न्युज चाहिँ मिडियाहरूले प्रशस्त छापिदिनु भयो कि? कमसेकम हामीलाई एकचोटि सल्लाह गरेर के भएको हो कुरा वास्तवमा भन्नुभयो भने त हामीले जे थियो त्यही बोल्थ्यौँ। हामी डिल गर्न आएन, लबिङ गर्न आएन, प्रधान न हामी मन्त्रीको लबिङ गर्न आएन, हामीले जे हो त्यो 3 करोड जनताको आवाज उठाउनलाई आयो हो नि त यहाँ त।
होइन, तपाईँहरू घाइते भएर हस्पिटलमा हुँदाखेरि भाइ म छु भन्दै हस्पिटलमाको बेडमा भेट्न जाने र त्यहाँको स्याम्पेती लिने मान्छेहरू अहिले तपाईँको पछाडि देखिएका छैनन्। तपाईँहरूको कारण के हो?
हामीलाई त वास्तवमा भन्यो भने हामी यतिलाई त कुनै मन्त्री मैले त हामीलाई त कुनै मन्त्रीले हामीले भेटेको पनि छैन, हामीलाई हस्पिटलमा आउनु पनि भएको छैन। उहाँहरूले त यस्तै चाहिँ तालामाला देखाउनुहुन्छ। उहाँहरूले हामीले जुन चाहिँ हामीले गर्दै नगरेको कुरा, हुँदै नभएको कुरा, हामी सहमतै नभइसकेको कुरा हामी त सहमत त हुनुपर्छ होला नि। त्यस्तो भयो भने उहाँ सरकार पक्षले हामीलाई एउटा उपचार फ्री गरिदिनु भएको, त्यसमा हामी पैसा तिर्दैन तयार छौँ। यो त हाम्रो भविष्यमाथि, हाम्रो आन्दोलनमाथि तौनी त कार हो नि त। यो सरकारले त हाम्रो माग त सुनिदिनु पऱ्यो नि त। हामीले यो सरकार के को लागि लिएर आएको? हामीले सरकार ल्याउन त हाम्रो माग यो पहिलाको सरकारले नसुनेपछि अहिलेको सरकारले सुन्नुपर्छ। अहिले सुखी शान्ति समृद्धि नेपाल सबको सपना त्यही हो नि त। आन्दोलनमा गएको त त्यही देख्नु होला नि त। सुशासनको मार्गमा हिँड्नको लागि त त्यही होला नि त। बाहिर राजनीतिक द्वन्द्व कति हो, यो द्वन्द्व बन्द होस् भनेर चाहिँ कहाँ हो नि त युवाहरूको भविष्य। आज विपिन जोशी आज यस्तो नेपाली युवा, अरू देशको नि मान्छे त त्यहाँ बन्दी भएको थियो नि, सबैजना सकुशल जानुभयो। नेपाल सरकारले विपिन जोशीलाई सत्य ल्याउन सकेन। यस्तो नहोस्। निर्मला पन्त जस्तो मान्छे त अन्य पनि धेरै मान्छे मर्या नि, सिंहदरबार अगाडि पनि आग लागेर मान्छे मरेको छैन, त्यो के को लागि मर्या?
होइन,
त्यो नहोस् भनेर आवाज गर्न उठाउन हामी जाने, उहाँहरूलाई गर्ने। लास्टमा चाहिँ हामी चाहिँ उहाँहरूसँग सहमति नभएको कुरा, चित्त नबुझेको कुरा, हामीले चाहिँ नभनेको कुरा चाहिँ अब उहाँहरूलाई चाहिँ चित्त बुझ्यो भनेर मिडियाहरूले लेख्न लाउने, उहाँहरूले लेख्न नलाए त मिडियाले त त्यतिकै त लेखेन होला, केही न केही त त्यो होला। स्वागत नेपालको त कुरै गर्न सकेन झन्। उहाँले त तिमीहरूले हामीले क्वेसन सोद्धाखेरि तिमीहरूले के स्वागत नेपालको यो एउटा जनमत सङ्ग्रहको कुरा निकालेको थियो, त्योबाट हामीले क्वेसन केही सोधेको थियौँ, त्यो नि तिमीहरूले के स्वागत नेपालले लेखेर पढाएर पढा के हो तिमीहरूको यो स्वागत नेपाल भेटेको छैन अहिलेसम्म रामसित। हाम्रो साथीहरूले कोही कोहीले भेट्यो होला, कोही कोहीले भेटेन। सल्लाह लिँदा जसको पनि पाइयो नि त, क्वेसन सोध्न पाइँदैन अहिले सरकारलाई।
तपाईँहरू प्रधानमन्त्रीलाई भेट्न भनेर सिंहदरबारमा 2-3 दिन तपाईँहरू त्यहीँ घुमिनु भयो, रमिनु भयो, अनि त्यस पछाडि तपाईँ बल्ल आज प्रधानमन्त्रीलाई भेट्न आउनु भएको थियो। 3-4 घन्टा वार्ता भयो, वार्ता निष्कर्षविहीन भयो, तपाईँहरू जिउँका त्यही हुनुहुन्छ। अब के गर्नुहुन्छ तपाईँहरू?
हामीले अब के गर्नु, आगामी दिनहरू त हाम्रो सबै साथीभाइहरू मिलेर अगाडि बढ्ने कुरामा त हामी निश्चित छँदैछौँ, हामी गर्छौँ, यतिकै चुप लाग्दैनौँ। उहाँहरूले हामीले गरेको माग यस्तो यस्तो गर्ने भन्यो भने हामी गर्छौँ भनेर एउटा आश्वासन, एउटा थमथमाउने काम त भएको छ। थमथमाइदिनु त हुन्छ उहाँहरूले, हामीलाई थाहा छ, तर उहाँहरूले थमथमाउँदैन, हामी थमथमाउनेवाला छैन। हामीलाई त रिजल्ट चाहियो, हामीलाई त परिणाम देख्नुपर्छ। बाहिर सत्य हो यो कुरा चाहिँ यो सरकारले गरेको छ भन्ने कुरा चाहिँ हुनु पऱ्यो। त्यो अनुभूति नभएसम्म हामी चुप लाएर बस्ने छैनौँ। हाम्रो साथीभाइ सम्पूर्ण साथीहरू मिलेर के गर्ने हो आगामी दिनमा त हामी सोचिहाल्छौँ।
ठ्याक्क लास्टमा चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो र तपाईँहरू छुट्टिनु भयो, यो चाहिँ छुट्यो क्या।
प्रधानमन्त्रीज्यू त मिटिङ छ, हामी मिटिङ छ भनेर उहाँ चाहिँ अलिकति पछि पछि भएपछि त अलिक पछिल्लो समयमा उहाँ भइदिने हामीले अलिकति क्वेसन गर्न थाल्यौँ। जब पहिला सुरु त हामी आफ्नो आफ्नो माग राखिराखेका थियौँ, उहाँहरूले अलिकति बारबाराको चाहिँ अलिकति धेरै बयान गरेपछि हामीलाई पनि त चित्त बुझेन नि त। त्यसपछि हामीले उहाँहरूको क्वेसन चाहिँ बिचा बिचामा काटेर क्वेसन गर्न थालिसकेपछि उहाँहरूले चाहिँ अनि त्यसपछि मिटिङ छ भनेर निस्किदिनु भयो। यत्रो 3 घन्टा भइसक्यो, अब मिटिङ छोट्यौँ छोट्यौँ भनेर अलि हतार जानुभयो। मन्त्रीहरू कहिले बाहिरभित्र गरिरहनु भयो, हाम्रो के कारणले गरिरहनु भयो, के कस्तो सहमति वास्तवमा चुनावको सहमति छैन, सहमति केही भएको छैन।
केही सहमति केही पनि होइन भएको।
तपाईँहरूले काम नगर्नुहुन्जेलसम्म हामी सहमति छैनौँ। हाम्रो यो माग छ, यो सबै माग चाहिँ सहमति हुनुपर्छ। अलिकति आजको दिनमा चाहिँ गृहमन्त्रीज्यू चाहिँ धेरै नै राम्रो देखिनु भएको थियो आज चाहिँ अरूभन्दा। उहाँ चाहिँ उहाँको प्रशंसा धेरै राम्रो थियो, जनता पक्ष नै थियो। उहाँले चाहिँ तिमीहरूले सपोर्ट गर, म गर्न सक्छु, म गर्छु, तिमीहरूले बनाएको त हो, तिमीहरूकै खुन पसिनाबाट लडेर आएको हो। गृहमन्त्री चाहिँ आज अलिकति राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि त। उहाँले चाहिँ हाम्रो कुराहरू सुनिदिनु भएको थियो, यताउति भएको थियो। तर हाम्रो सञ्चार मन्त्रीज्यू चाहिँ बारबारासँग एकदम नजिक हुनुहुँदो रहेछ, उहाँ
ए ए ए होइन, मैले भन्न खोजेको तपाईँहरू केही पनि सम्झौता भएन सरकारसँग, यत्तिकै निस्किनु भयो बाहिर।
सम्झौता भएको छैन, एउटा पनि सम्झौता यत्तिकै हाम्रो कुरा सकेर सक्दा उहाँहरूलाई ढिलो भयो, 3 घन्टा मिटिङ भइसक्यो। तिम्रो अझै के भन्नुभयो थाहा छ सञ्चार मन्त्रीले, तिमीहरूको बाउबाजे कसैको औकात छ यहाँ आएर यसरी बस्ने, तिमीहरूको त्यो औकात छ, त्यही भएर मर्यादामा राखेर प्रश्न गर भन्नुभयो। बारबारा नाम सुन्ने बित्तिकै
तपाईँहरूको आडमा बनेको मन्त्रीले तपाईँहरूले नै थर्काउनु भयो, अनि तपाईँहरू चाहिँ लुसुक्क निस्किनु भयो बाहिर।
लुसुक्क निस्केनौँ। हामीले प्रतिवाद गर्न थालेपछि उहाँहरू निस्किनु भयो, अनि त्यसपछि हामी निस्क्यौँ। हामीले त सोच्यौँ हामीलाई त हामीले बनाएको सरकारले हाम्रो माग सम्बोधन गरिदिन्छन् भन्ने सोच भयो। तर मिडिया बाहिर मिडियाहरू चाहिँ जति पनि भएको थियो नि, मिडियाबाजी धेरै भयो। बाहिर मिडियाहरूले पनि कमसेकम बुझेर लेखिदिनु पऱ्यो क्या। सर्वप्रथम हाम्रो आक्रोश स्थिति त्यसमा छ कि। अब उहाँहरूले के गर्नुभयो, उहाँले राजनीति गर्नुभयो कि मिडियाकर्मीले राजनीति गर्यो थाहा भएन, तर मिडियाकर्मीले यसरी बाहिर बुझ्दै नबुझिकन हामीसँग सल्लाह नगरिकन एकचोटि चाहिँ यसरी न्युज गलत गलत छापिदिनु भएन।
जस्तो मैले सुरुवातदेखि सुरु गरेँ, तपाईँहरू प्रधानमन्त्रीलाई भेट्छु भनेर केही दिन अगाडि सिंहदरबारभित्र छिर्नु भएको थियो, त्यहाँ तपाईँले भेट्न पाउनु भएन।
हामीलाई त अहिले हाम्रो टिमलाई त के भने 3 करोडको आवाज त हामीले बोकेर गएको छौँ नि त, हामी बोकेर हिँडिरहेको छौँ नि त, दिन रात नभनिकन खुट्टामा घाउहरू हेर्नु भने तपाईँहरूले न यो भाइ कसरी हिँडिरहेको छ, हातको स्थिति।
तपाईँ त्यहाँ रातिसम्म पनि बस्नुभयो, त्यतिखेर प्रधानमन्त्रीको कार्यालय पछाडि उहाँ आउन सक्नु भएन र त्यो दिनको तछाड मछाड जस्तो किसिमले तपाईँ भित्र छिर्नुभयो गर्नुभयो त्यो दिन।
मैले फलोअप नगएको कति दिन भइसक्यो कि फलोअप नगएको देशको लागि।